मध्यपश्चिमको पहाडी जिल्ला सल्यान प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्ला हो। हिमाल र तराईको मध्यबिन्दु भएकोले यहाँ मौसम पनि मिश्रित पाइने गर्दछ।
मेरै
मिश्रित जलवायुका कारण हिमालदेखि तराईमा पाइने वस्तुहरू यहाँ पाइन्छ।
आफ्नै तातो रगतले नेपाल आमा लेखिदिन्छु।
विभिन्न धार्मिक र प्राकृतिक पर्यटनका हिसाबले एकातिर सल्यान निकै धनी छ भने अर्कोतिर यहाँ रहेका दह, कुण्ड र ताल तलैयाले राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकको ध्यान सजिलै तान्ने गर्दछ। यी मध्येको सुन्दर र विशाल दह हो कुपिण्डे दह।
सगरमाथा शिर मेरो नदीहरू भएन
यो दह जिल्ला सदरमुकाम खलङ्गादेखि 11 कोस पश्चिममा रहेको छ। राप्ती अञ्चलकै सुन्दर र विशाल दह राज्यको इच्छा शक्तिको अभावमा वर्षौंदेखि ओझेलमा परेको छ।
राज्य पक्षद्वारा जसको संरक्षण र यो विकास गरेर लैजानुमा इच्छा शक्तिमा कमी हो भन्ने मलाई लाग्छ। 2-4 वर्ष यता अब सामान्य रूपमा अब आवश्यकता अनुसार नै कि सामान्य रूपमा अलिअलि पहल भएको अब छ र यो वर्ष मात्रै अब यो बाटो दहको वरिपरि घुम्नको लागि 8 लाख रुपियाँ अब केन्द्रबाट छुट्याइएको भन्ने मैले अब सुने।
मनोरम विशाल दहको क्षेत्रफल समेत हालसम्म पत्ता लाग्न सकेको छैन।
आफ्नै तातो रगतले नेपाल आमा लेखिदिन्छु।
दहको लम्बाइ, चौडाइ र गहिराई थाहा हुन नसके पनि एक वर्ष पहिले विदेशबाट आउने एक पर्यटकबाट यसको उचाइ पत्ता लागेको थियो। समुद्र सतहबाट 1130 मिटर उचाइमा रहेको कुपिण्डे दहको नामबाट गाउँ विकास समितिको नामाकरण गरिएको छ।
हो मेरो दुःख सुख नेपालको,
दहलाई चिनाउन यति मात्र प्रयास स्थानीय स्तरबाट भएको पाइन्छ। दहको वरिपरि ठूला ठूला पहाडले घेरेको र त्यही पहाडका बीचमा सुन्दर बस्तीहरू रहेका छन्।
धर्म जात नेपाली नै सबै तन मन नेपालको। मेरै
जिल्लाको आर्थिक स्रोतको मुख्य केन्द्र बन्न सक्ने सम्भावना भए पनि दहको विकासले तीव्रता भने पाउन सकेको छैन। दहको संरक्षण र विकास नभए पनि यहाँका गाउँलेले कुपिण्डे संरक्षण समिति गठन गरी दुईवटा डुङ्गा सञ्चालन गरेका छन्।
तातो रगतले नेपाल आमा लेखिदिन्छु। मेरै कोशी गण्डकीको चिसो मिठो पानी पिउँछु। आफ्नै तातो रगतले नेपाल आमा लेखिदिन्छु। आफ्नै तातो रगतले नेपाल आमा लेखिदिन्छु।
डुङ्गाबाट दहको उत्तरी भागबाट दक्षिण भागमा जान 2 घण्टा लाग्ने गर्दछ। उत्तरदेखि दक्षिणतिर फैलिएको यो दह कुपिण्डो आकारमा रहेको छ।
आकार अनुसार नै यसको नाम रहन गएको जनश्रुति यहाँ पाइन्छ।
मेरो देशको पाखा पखेर भरी गुराँस रोपु,
पूर्वी र पश्चिम क्षेत्रमा कडा पत्थर रहेकोले यो भाग अलि साँघुरो रहेको छ। पूर्वी र पश्चिम क्षेत्रमा रहेको कडा पत्थर नै विभिन्न जातका चराहरूको वासस्थान रहेको छ।
मन्दिर मस्जिद जहाँ बसे पनि
यहाँका गाउँलेका अनुसार सयौं जातका चराहरू यहाँ बस्ने गर्दछन्। मौसम अनुसार विभिन्न जातका चराहरू यहाँ देख्न सकिन्छ।
नेपाल जपुमा।
कुपिण्डे दहमा दुई ठूला पहाडबाट झरेको खोलाहरू सजिलै पस्ने गर्दछन्, तर पनि यहाँको पानी धमिलो हुँदैन। वर्षातको समयमा ठूला ठूला खोलाहरू दहमा पर्दा समेत दह धमिलो नदेखिनुले यसको गहिराई निकै भएको अनुमान सजिलै गर्न सकिन्छ। दहको वरपर घना जंगल क्षेत्र रहेको छ। घना जंगल भएकोले दह सैर गर्दा विभिन्न जंगली जनावरहरू देख्न सकिन्छ। चारैतिरको जंगलबाट रुखका पातहरू दहमा पर्ने गर्दछन्। दहमा पातहरू परेको केही समयमा नै आफै बिलाउने गर्दछन्। अन्य दहभन्दा कुपिण्डे दहको फरक मुख्य विशेषता हो मौसम अनुसार रङ बदल्नु। चैतदेखि जेठ महिनासम्म दहको पानीमा एक प्रकारको रङ देखा पर्दछ भने असारदेखि फागुनसम्म फरक रङ देखा पर्दछ। मौसम अनुसार रङ बदल्ने यो दह नेपालकै पहिलो दह हो।
घरमा एक इँटा थपुमा, तिमीले जग्गा लाएको घरमा एक इँटा थपु।
कुपिण्डे दहको प्राकृतिक दृष्टिले जति महत्त्व छ त्यति नै धार्मिक दृष्टिले पनि महत्त्व बोकेको छ। दहको उत्तर पूर्वमा बराह मन्दिर रहेको छ। यहाँ वर्षेनी माघे संक्रान्तिमा मेला लाग्ने गर्दछ।
पखेर भरी
मेला भर्नको लागि दाङ, बाँके, बर्दिया, सुर्खेत, जाजरकोट लगायतका स्थानबाट मानिसहरू आउने गर्दछन्।
वर माग्ने भन्छन् क्यार। अब कसैले अब गाईको वर पनि मान्छन्, कसैले अब मान्छेको अब छोराको छोरीको वर पनि मान्छन्।
पहिलेका केही वर्षमा यसको विकासका लागि पहल नभए पनि पछिल्ला दिनहरूमा भने गति लिन थालेको छ। जिल्ला स्तरबाट एकीकृत कुपिण्डे विकास योजना पनि अघि सारिएको छ। जिल्ला विकास समिति, जिल्ला वन कार्यालय, जीविकोपार्जनका लागि वन, भू संरक्षण, दलित विकास समाज, जिल्ला खानेपानी, जनस्वास्थ्य कार्यालय, RRN विद्युत प्राधिकरण मिली गुरु योजना तयार पारेका छन्।
सल्यान जिल्लाको महत्त्वपूर्ण पर्यटकीय स्थल कुपिण्डे दह, जुन प्राकृतिक छटाले भरिपूर्ण छ र सल्यानलाई चिनाउन, पर्यटकीय क्षेत्रलाई चिनाउन एउटा महत्त्वपूर्ण दह हो, जसको संरक्षण र विकास गर्नाले यहाँको आन्तरिक पर्यटक लगायत धार्मिक पर्यटनको विकास गर्न ठुलो सघाउ पुर्याउँछ। अहिले सल्यान सदरमुकामबाट कुपिण्डे दहसम्म लगभग 14 किलोमिटर बाटो पुगिसकेको छ। यसको साथसाथै त्यसको संरक्षणको लागि विभिन्न संस्थाहरू, जिल्ला विकास समिति लगायत अन्य स्थानीय निकाय र पर्यटन मन्त्रालयले पनि विशेष चासो दिएको छ र सल्यान जिल्लाको पर्यटकीय गुरु योजनामा पनि यसलाई समावेश गर्ने प्रयास जिल्ला विकास समितिले गरेको छ। कुपिण्डे दहको जति प्रशंसा गर्छौँ त्यसको संरक्षणको लागि र त्यस संरक्षणको साथसाथै त्यस क्षेत्रको जनताको आर्थिक स्तर विकास गर्नको लागि पनि त्यहाँको पर्यटन क्षेत्रले उल्लेख्य योगदान दिनेछ भन्ने मलाई लागेको छ। यसको लागि खास गरी यहाँको राजनैतिक दल, नागरिक समाज, पत्रकार र राष्ट्रिय स्तरमा चाहिँ नेपाल सरकारको पर्यटन तथा पर्यटन मन्त्रालयले पनि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
सबै मिली यसरी कुपिण्डे दहको विकासका लागि लागे अबका केही वर्षमा यसले आन्तरिक र बाह्य पर्यटकलाई तान्न सक्नेछ।
आँधी आउला हुरी आउला भोकमरी परे पर्ला, तिम्रो साथ पाए पुग्छ सारा कष्ट सही दिउँला।